नमस्कार साथीहरू, जीकेएसबी च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले सामान्य ज्ञानका सम्पूर्ण परीक्षाहरूमा सोधिने अति महत्त्वपूर्ण प्रश्नहरू तपाईहरूमाझ लिएर आएको छु। हजुरहरूले हेरेर साथ र सपोर्ट गरिदिनुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, 20 जुलाई 1969मा सर्वप्रथम चन्द्रमामा पुग्ने अमेरिकी पात्री नील आर्मस्ट्रङले प्रयोग गरेको चन्द्रयानको नाम के थियो? यसको सही एन्सर रहेको छ एपोलो 11। क्वेसन नम्बर 2, अङ्ग्रेजी साहित्यका महाकवि सेक्सपियर हुन् भने नेपाली साहित्यका महाकवि को हुन्? यसको सही एन्सर रहेको छ लक्ष्मीप्रसाद देवकोटा। क्वेसन नम्बर 3, नेपालमा मात्र पाइने चरा कुन हो? यसको सही एन्सर रहेको छ काँडे भ्याकुर। क्वेसन नम्बर 4, केटी देख्ने बित्तिकै बिहोस हुने वैज्ञानिक को हुन्? यसको सही एन्सर रहेको छ हेनरी केभिन्डस। क्वेसन नम्बर 5, नेपालको राष्ट्रिय गानमा कति शब्द र कतिवटा अक्षर रहेको छन्? यसको सही एन्सर रहेको छ 46 शब्द र 128 अक्षर। क्वेसन नम्बर 6, सबैभन्दा चाँडो बढ्ने वनस्पति कुन हो? यसको सही एन्सर रहेको छ बाँस। क्वेसन नम्बर 7, माउरीका कतिवटा आँखा हुन्छन्? यसको सही एन्सर रहेको छ 5वटा। क्वेसन नम्बर 8, पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ मरिचमान सिंह। क्वेसन नम्बर 9, सर्वप्रथम क्लोनिङ गरी जन्माइएको भेडाको नाम के हो? यसको सही एन्सर रहेको छ DOLLY डोली। क्वेसन नम्बर 10, मल्ल राजाहरूको इष्टदेवी कुन देवीलाई मानिन्छ? यसको सही एन्सर रहेको छ तलेजु भवानी। क्वेसन नम्बर 11, सिद्ध गुफा कुन जिल्लामा रहेको छ? यसको सही एन्सर रहेको छ तनहुँ। क्वेसन नम्बर 12, विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? यसको सही एन्सर रहेको छ अमेरिका। क्वेसन नम्बर 13, लोग्ने मान्छेले आफ्नी श्रीमतीको सम्पूर्ण रूप देख्छ तर एउटा रूप देख्दैन, ल भन्नुहोस् त्यो कुन रूप होला? यसको सही एन्सर रहेको छ विधवा। क्वेसन नम्बर 14, प्लेग रोगको महामारीमा मर्ने राजा को हुन्? यसको सही एन्सर रहेको छ भास्कर मल्ल। क्वेसन नम्बर 15, सबैभन्दा सानो उपग्रह कुन हो? यसको सही एन्सर रहेको छ लिडा। क्वेसन नम्बर 16, सुपेरियर ताल विश्वमा सबैभन्दा ठुलो ताजा पानीको ताल हो भने दोस्रो ठुलो ताजा पानीको ताल कुन हो? यसको सही एन्सर रहेको छ बैकाल ताल। क्वेसन नम्बर 17, कुन भिटामिनको कमीले रगत धेरै बग्दछ? यसको सही एन्सर रहेको छ भिटामिन के। क्वेसन नम्बर 18, सार्कका महासचिवको पदावधि कति वर्षको हुन्छ? यसको सही एन्सर रहेको छ 3 वर्षको। क्वेसन 19, कुन ग्रहमा सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउँछ? यसको सही एन्सर रहेको छ शुक्र। क्वेसन नम्बर 20, नेपालको पहिलो जनस्तरको आन्दोलन कुनलाई मानिन्छ? यसको सही एन्सर रहेको छ विराटनगर जुट मिलको हडताल। क्वेसन नम्बर 21, रानी पोखरीको वास्तविक नाम के हो? यसको सही एन्सर रहेको छ विष्णु तीर्थ। क्वेसन नम्बर 22, बुलबुले ताल कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ सुर्खेतमा। क्वेसन नम्बर 23, नेपालको प्रतिस्पर्धी क्षमता भएको क्षेत्र कुन हो? यसको सही एन्सर रहेको छ जलस्रोत। क्वेसन नम्बर 24, चालकले मादक पदार्थ खाए नखाएको नाप्ने यन्त्रलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ ब्रेथलाइजर। क्वेसन नम्बर 25, कालीगण्डकी ए जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ स्याङ्जा जिल्लामा। क्वेसन नम्बर 26, सिउँडीको पूजा गर्ने चलन कुन जातिमा पाइन्छ? यसको सही एन्सर रहेको छ चेपाङ। क्वेसन नम्बर 27, नेपाली क्रिकेटको इतिहासमा 1000 रन पुरा गर्ने फर्स्ट खेलाडी को हुन्? यसको सही एन्सर रहेको छ शक्ति गौचन। क्वेसन नम्बर 28, विक्रमसम्म 2078 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? यसको सही एन्सर रहेको छ 2,91,64,578। क्वेसन नम्बर 29, नेपालको नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल कति रहेको छ? यसको सही एन्सर रहेको छ 1,47,516 वर्ग किलोमिटर। क्वेसन नम्बर 30, ग्याला भन्ज्याङ कुन जिल्लामा पर्छ? यसको सही एन्सर रहेको छ गोर्खा जिल्लामा। क्वेसन नम्बर 31, महेन्द्र गुफा कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ कास्की जिल्लामा। क्वेसन नम्बर 32, नेपालको कुन कुन जिल्लामा जुनार खेती गरिन्छ? यसको सही एन्सर रहेको छ सिन्धुली र रामेछाप। क्वेसन नम्बर 33, सबै प्राणीको रगत रातो हुन्छ तर एउटा यस्तो प्राणी छ जसको रगत सेतो हुन्छ। अब भन्नुहोस् त्यो कुन प्राणी होला? यसको सही एन्सर रहेको छ साङ्लो। यहाँ साइलो भएको रहेछ, यो चाहिँ मिस्टेक टाइपिङ भएकोले यो बिग्रेको रहेछ। यो एन्सर चाहिँ साङ्लो हो। क्वेसन नम्बर 34, सर्वोच्च शिखर सगरमाथामा पाइला टेक्ने पहिलो महिला को हुन्? यसको सही एन्सर रहेको छ जुनको ताबेई, उनी जापानको हुन्।
क्वेसन नम्बर 35, नेपाल सम्बत कसले चलाएको हो? यसको सही एन्सर रहेको छ शङ्खधर सखुवाले। क्वेसन नम्बर 36, क्षेत्रफलको हिसाबले सगरमाथा अञ्चलको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ सोलुखुम्बु जिल्ला। क्वेसन नम्बर 37, दशरथ रङ्गशाला काण्ड कति सालमा भएको थियो? यसको सही एन्सर रहेको छ विक्रम 2044 सालमा। क्वेसन नम्बर 38, विश्वमा आधुनिक बैङ्किङ प्रथाको सुरुवात कुन देशबाट भएको हो? यसको सही एन्सर रहेको छ बेलायत। क्वेसन नम्बर 39, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ इरेटस्थनिज। क्वेसन नम्बर 40, सबैभन्दा विषालु सर्प कुन हो? यसको सही एन्सर रहेको छ किङ कोब्रा। क्वेसन नम्बर 41, नेपालको सबैभन्दा पुरानो जलविद्युत आयोजना कुन हो? यसको सही एन्सर रहेको छ फर्पिङ जलविद्युत आयोजना। क्वेसन नम्बर 42, प्रथम महिला प्रमुख जिल्ला अधिकारी को हुन्? यसको सही एन्सर रहेको छ उषा नेपाल। क्वेसन नम्बर 43, नेपालको सबैभन्दा ठुलो सिमेन्ट कारखाना कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ उदयपुर। क्वेसन नम्बर 44, रुरु क्षेत्र कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ गुल्मीमा। क्वेसन नम्बर 45, जहाजको अगाडिको बाहिरी भागलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ ककपिट। क्वेसन नम्बर 46, क्षेत्रफलको हिसाबले तेस्रो ठुलो ग्रह कुन हो? यसको सही एन्सर रहेको छ अरुण। क्वेसन नम्बर 47, महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन् भने राष्ट्रकवि को हुन्? यसको सही एन्सर रहेको छ माधव प्रसाद घिमिरे। क्वेसन नम्बर 48, लिखु नदीलाई अर्को के नामले चिनिन्छ? यसको सही एन्सर रहेको छ हेमगङ्गा। क्वेसन नम्बर 49, महात्मा गान्धीले जीवनमा एउटै फिल्म हेरेका थिए, त्यो कुन हो? यसको सही एन्सर रहेको छ रामराज्य। क्वेसन नम्बर 50, एउटै व्यक्ति राजा, प्रधानमन्त्री र अनि राष्ट्रपति हुने को हुन्? यसको सही एन्सर रहेको छ कम्बोडियाका निरोदम सिंहानु। क्वेसन नम्बर 51, ठुली छोरीको बडानी पूजा भनी व्रतबन्ध गर्ने चलन कुन जातिमा छ? यसको सही एन्सर रहेको छ ब्यासी। क्वेसन नम्बर 52, कुशल शासकहरू भविष्यको सोचाइ गर्दछन्, राजनीतिज्ञहरूलाई आगामी चुनावको मात्र चिन्ता हुन्छ, यो कसको भनाइ हो? यसको सही एन्सर रहेको छ अब्राहम लिङ्कनको।
क्वेसन नम्बर 53, तिलिचो ताल कुन जिल्लामा पर्दछ?
यसको सही एन्सर रहेको छ मनाङ। क्वेसन नम्बर 54, माहुरीले कुन रङ छुट्याउन सक्दैन? यसको सही एन्सर रहेको छ पहेँलो। क्वेसन नम्बर 55, विश्वमा सबैभन्दा बढी टेलिफोन प्रयोग गर्ने देश कुन हो? यसको सही एन्सर रहेको छ स्विडेन। क्वेसन नम्बर 56, बाँदर नचाउने व्यक्तिलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ मादरी। क्वेसन नम्बर 57, नेपालको सम्मानार्थ नागरिकता पाउने पहिलो विदेशी को हुन्? यसको सही एन्सर रहेको छ sir Edmund Hillary. Question number 58, Bharat र श्रीलङ्का बीच समुद्रमा बनेको 30 किलोमिटर लामो पुललाई के भनिन्छ? यसको सही एन्सर रहेको छ एडम पुल। क्वेसन नम्बर 59, सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? यसको सही एन्सर रहेको छ बृहस्पति। क्वेसन नम्बर 60, मौरीलाई सबैभन्दा बढी मनपर्ने फुलको नाम के हो? यसको सही एन्सर रहेको छ तोरी। क्वेसन नम्बर 61, नेपालको सबैभन्दा लामो हिमनदी खुम्बुको लम्बाइ कति रहेको छ?
यसको सही एन्सर रहेको छ 32 किलोमिटर। क्वेसन नम्बर 62, मानिस जस्तै हाँस्ने जीव कुन हो? यसको सही एन्सर रहेको छ हाइना। क्वेसन नम्बर 63, रजत जयन्ती मनाउन सफल नेपालको पहिलो चलचित्र कुन हो? यसको सही एन्सर रहेको छ कुसुमे रुमाल। क्वेसन नम्बर 64, चन्द्रमाको धरातलमा निल आर्मस्ट्रङले कहिले पाइला चाले? यसको सही एन्सर रहेको छ सन् 1969 जुलाई 21मा। क्वेसन नम्बर 65, कालो अक्षर नामक कृतिका लेखक को हुन्? यसको सही एन्सर रहेको छ कमलमणि दीक्षित। क्वेसन नम्बर 66, फादर अफ साइन्स भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ अल्बर्ट आइन्स्टाइनलाई। क्वेसन नम्बर 67, पहिलो सार्क शिखर सम्मेलन कहाँ भएको थियो? यसको सही एन्सर रहेको छ बङ्गलादेशमा। क्वेसन नम्बर 68, मदन पुरस्कारको स्थापना कहिले भएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2012मा। क्वेसन नम्बर 69, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ डोल्पा। क्वेसन नम्बर 70, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? यसको सही एन्सर रहेको छ कर्णाली। क्वेसन नम्बर 71, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही एन्सर रहेको छ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 72, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ भक्तपुर। क्वेसन नम्बर 73, नेपालको प्रामाणिक समय ग्रिनविच समयभन्दा कति बढी छ? यसको सही एन्सर रहेको छ 5 घन्टा 45 मिनट। क्वेसन नम्बर 74, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? यसको सही एन्सर रहेको छ गौरीशङ्कर हिमाललाई। क्वेसन नम्बर 75, नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2018 वैशाख 1 गते। क्वेसन नम्बर 76, महाकाली पारीका नेपालका दुई गाविस कुन कुन हुन्? यसको सही एन्सर रहेको छ चाँदनी र दोधारा।
क्वेसन नम्बर 77, गङ्गासागर पोखरी कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ जनकपुर धाम धनुषामा। क्वेसन नम्बर 78, सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? यसको सही एन्सर रहेको छ सिमीकोट। क्वेसन नम्बर 79, चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? यसको सही एन्सर रहेको छ दुईवटा, ताप्लेजुङ र दार्चुला। क्वेसन नम्बर 80, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ सिन्धुली। क्वेसन नम्बर 82, अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ सल्यान। क्वेसन नम्बर 83, दक्षिण एसियामा नै राजनीतिमा सबैभन्दा बढी महिला सहभागिता रहेको देश कुन हो? यसको सही एन्सर रहेको छ नेपाल। क्वेसन नम्बर 84, सगरमाथामा बिना अक्सिजन आरोहण गर्ने पहिलो व्यक्ति को हुन्? यसको सही एन्सर रहेको छ फु दोर्जे। क्वेसन नम्बर 85, संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको हो? यसको सही एन्सर रहेको छ 24 अक्टोबर 1945मा। क्वेसन नम्बर 86, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो तालको आकार कुन अङ्ग्रेजी अक्षर जस्तो छ? यसको सही एन्सर रहेको छ वाई अङ्ग्रेजी अक्षर जस्तो। क्वेसन नम्बर 87, भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? यसको सही एन्सर रहेको छ कुलवीर थापा। क्वेसन नम्बर 88, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही एन्सर रहेको छ राराताल। क्वेसन नम्बर 89, नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? यसको सही एन्सर रहेको छ कुमारी। क्वेसन नम्बर 90, नेपालमा सबैभन्दा पहिलो स्थापना भएको उद्योग कुन हो? यसको सही एन्सर रहेको छ Biratnagar jute mill. Question number 91, सबैभन्दा पुरानो धातु कुनलाई मानिन्छ? यसको सही एन्सर रहेको छ तामालाई। क्वेसन नम्बर 92, मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? यसको सही एन्सर रहेको छ कानमा। क्वेसन नम्बर 93, कान्तिपुरका अन्तिम राजा को हुन्? यसको सही एन्सर रहेको छ जयप्रकाश मल्ल। क्वेसन नम्बर 94, विश्वको सबैभन्दा पातलो चिज के हो? यसको सही एन्सर रहेको छ साबुनको फिँज। क्वेसन नम्बर 95, सर्वोच्च अदालतको स्थापना कहिले भएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2013 जेठ 6 गते। क्वेसन नम्बर 96, विश्वको पहिलो लिखित संविधान कहाँको हो? यसको सही एन्सर रहेको छ अमेरिकाको संविधान।
क्वेसन नम्बर 97, चार खुट्टा भए पनि दुई खुट्टाले मात्र हिँड्ने जीव कुन हो? यसको सही एन्सर रहेको छ खरायो। क्वेसन नम्बर 98, क्रिस्चियनहरूको मूल धार्मिक ग्रन्थ कुन हो? यसको सही एन्सर रहेको छ बाइबल। क्वेसन नम्बर 99, पानीमा घुल्ने भिटामिनहरू कुन कुन हुन्? यसको सही एन्सर रहेको छ भिटामिन बी र सी। क्वेसन नम्बर 100, रात दिन प्राणवायु दिइरहने बिरुवा कुन हो? यसको सही एन्सर रहेको छ तुलसी।
आजको लागि यति नै साथीहरू। भिडियो राम्रो लागे लाइक, कमेन्ट, सेयर साथसाथै सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।